उपस्थित हुनुभएको छ। आज जुन कि बर्दघाटबाट कैलाश जाने बाटो जुन कि सरसफाइ कार्यक्रममा उपस्थित स्थानीय जनप्रतिनिधि, नेपाल प्रहरी, नेपाल एपिएफ पुलिस र बर्दघाट नगरपालिकाका नगर प्रमुख समुदायलाई र हाम्रो सम्पूर्ण उपस्थित युवा साथीहरूलाई जति पनि उपस्थित भएर श्रमदान दिनुभयो तपाईँहरूलाई अन्तर
सामूहिकै रूपमा चाहिँ गरेका छौँ। अब यो साउनभरि जल चढाउनको लागि दर्शकहरू, धर्मावलम्बीहरू यो बाटो जानको लागि सुविधा सम्पन्न बनाउनको लागि बिस्तारै सबैको जनश्रमदान जुटाएका छौँ। सङ्घ संस्था, प्रहरी, एपिएफ र धेरै क्लबका आमा दिदी बहिनीहरू, महिला समूहहरू सबैलाई सहभागी गरेर यो अभियानमा
बर्दघाटका स्थानीय जनताहरूलाई दाउन्नेको बाटो घुमेर जानुभन्दा यसलाई चाहिँ सर्टकट यो।
हो आन्तरिक पर्यटनको पनि विकास हुने र यो आफ्नो जुन प्राकृतिक अवलोकन पनि गर्नको लागि अत्यन्तै सौन्दर्यता छ।
हजुर हजुर,
त्यसकारणले यसले चाहिँ एउटा गति लिन्छ भन्ने हामीलाई विश्वास लागेको छ।
धन्यवाद।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै
एपिएफ त्यसपछि हाम्रो नगर प्रहरीहरू धेरैजना उपस्थित हुनुहुन्छ। आमाश्री के छ खबर? ल श्रमदान एकदम तीव्र रूपमा भइरहेछ होइन? ल ल, एकदमै स्थानीय जनताद्वारा जुन कि कैलाश जाने बाटोमा हिल पार्कमा श्रमदान भइरहेको छ है। हाम्रो बर्दघाट नगरपालिकाका खानपानीका अध्यक्ष हुनुहुन्छ हाम्रो दीपक लम्साल मामा, वार्ड नम्बर 4। पुरै ल धन्यवाद। ल कैलाश जाने बाटो निर्माण भइरहेको छ जसमा स्थानीय बर्दघाटका स्थानीयहरू तीव्र रूपमा उपस्थित भएको छ। अनि नगर प्रहरी, एपिएफ, नेपाल प्रहरी र बर्दघाट नगरपालिका नगर प्रमुख लगायत सम्पूर्णको उपस्थित भएको छ। उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामीमा जुन चाहिँ दिनेशजी नमस्ते।
नमस्कार नमस्कार।
आजको विशेष कार्यक्रममा तपाईँले प्रस्ताइदिनु होला, यो कार्यक्रम के हो खास?
यस्तो छ, आज चाहिँ यो श्रमदानको कार्यक्रम गरे हो।
हजुर,
यो माथिपट्टि जङ्गलमा चाहिँ धेरै जङ्गलको बाटो भएको, हिँड्नलाई गाह्रो हुने भएको चाहिँ यो बारीहरू चाहिँ काटेर त्यो बाटो हिँड्नेको लेन मात्रै बनाऊ भनेर चाहिँ माथि कैलाश जोड्नको लागि हाइकिङ सर्ट रुट बनायो।
ल हाम्रो
अहिले साउनमा चाहिँ अहिले स्पेसली यो चल्ने अब यो शिवजीको पूजा गर्ने कैलाश धाम जाने भएको भएर यतापट्टि बाटो बन्द हुनेपछि यो मार्गलाई चाहिँ अलिकति प्रोत्साहन दिन सकिन्छ भनेर यो अभियानमा चाहिँ हामी जोडिएछौँ।
धन्यवाद।
लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मनतिर पानी भर्ने पहेरो।
आउँछ त्यो दिन आउँछ, मलाई घृणा गर्ने मान्छे एक दिन त पछुताउँछ। है मलाई घृणा गर्ने मान्छे एक दिन त पछुताउँछ।